नेपालको राजनैतिक इतिहासले जेल र सत्ता समीकरण बीचको गहिरो सम्बन्ध धेरै पटक देखाएको छ। कुनै समय विचारकै कारण जेल परेका नेताहरू अहिले राज्य सञ्चालनकर्ताका रूपमा स्थापित छन्। यस्तै नखु कारागारमा बसेका रवि लामिछानेको हकमा पुरानै राजनैतिक मनोविज्ञान फेरि एकपटक देखिएको छ। जेलको चिसो कोठामा उनले बिताइरहेको समयले अपेक्षा विपरीत उनको राजनैतिक प्रभाव झन फैलिएको छ। रवि लामिछाने जेल पुगेपछि धेरैले सोचे अब उनले बोल्ने ठाउँ छैन, भेट्ने नेता छैनन्, पार्टीभित्र बाहिर निराशा बढ्छ। तर वास्तविकता ठिक उल्टो देखियो। रवि सामान्य कैदीभन्दा फरक देखिए। उनी अहिले पनि राष्ट्रिय राजनैतिक समीकरण बदल्न सक्ने पात्रका रूपमा स्थापित हुँदैछन्। यही कारणले पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, अमरेश कुमार सिंह, काङ्ग्रेस नेता सुनिल शर्मादेखि जेनजी अगुवा सुदन गुरुङसम्म उनलाई भेट्न नक्खु कारागार पुगे। यी भेटघाटहरू केवल सौजन्य भेट थिएनन्। आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रमा राखेर वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने, नयाँ गठजोडका बाटा खुला गर्ने र सत्ता समीकरणलाई नयाँ मोड दिने योजनाको संकेत थियो। प्रचण्ड राजनैतिक रूपमा सधैँ नयाँ विकल्प खोज्ने नेता मानिन्छन्। बाबुराम नयाँ पुस्ता र वैकल्पिक विचारको राजनीति निर्माणमा सक्रिय छन्। अमरेश र अन्य क्षेत्रीय नेता पनि संगठन विस्तारमा जुटिरहेका छन्। यी सबैको साझा बिन्दु अहिले रवि बनेका छन्। यदि भइसक्दा जेलले रविको राजनैतिक चासो र सम्भावनालाई बन्द गर्न सकेको छैन भन्ने स्पष्ट हुन्छ। पार्टीसँग निरन्तर सन्देश आदान प्रदान, रणनीतिबारे निर्देशन, लेखन तथा अध्ययनले उनी जेलमै बसेर पनि पार्टीलाई सक्रिय बनाइरहेको देखिन्छ। रवि भेट्न पुग्ने नेताहरू उनको पक्षमा बढिरहेको वैकल्पिक राजनैतिक चेत, रासोपामाथिको नयाँ नजर लगायतले पार्टीलाई पुनः मुख्य धारमा ल्याइदिएको छ। विशेष गरी विवेकशील साझा दल र रासोपा बीचको पार्टी एकता निर्णायक मोड हो। विवेकशीलले कुनै पनि शर्त नराखी रासोपाको नाम, चुनाव चिन्ह र रविलाई नेतृत्व स्वीकार्नु वैकल्पिक राजनैतिक धार बढ्दै गएको प्रमाण हो। रवि प्रत्यक्ष चुनाव लड्छन् कि परोक्ष रूपमा नेतृत्व गर्छन्, यो अहिले खुला प्रश्न हो। तर विश्लेषकहरूको साझा निष्कर्ष रवि जेलबाट निस्कदा घाटा होइन, नाफा बोकेर निस्कन भन्ने छ। नेपालको राजनैतिक संस्कारमा नेता पदमा हुँदा बलियो र प्रभावशाली देखिन्छन्, तर रविको हकमा उल्टो देखियो। सबैभन्दा कठिन परिस्थितिमा पनि उनको राजनैतिक तौल बढिरहेको छ। अहिले जेलमै हुँदा पनि उनीसँग जोडिएको राजनैतिक बहस, भविष्यका समीकरण र गठबन्धनका चर्चा निर्वाध रूपमा चलिरहेका छन्। नक्खु कारागारबाट उठिरहेको यो ताप केवल रविको व्यक्तिगत सङ्घर्षको संकेत मात्र होइन, नेपालको बदलिदो राजनैतिक भाषिक, मनोवैज्ञानिक र जनभावनाको नयाँ मापन पनि हो।